नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सेना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सुनसरी घटनासँगै पूर्वी भेगका विभिन्न जिल्लामा तनाव। सामान्य विवादमा दुई समुदायबीचको घटनाले सामाजिक धार्मिक सद्भावमाथि उठायो गम्भीर प्रश्न।
सुनसरी घटनासँगै मुलुकको राजनीतिमा तरङ्ग। सरकारको मौनताका बीच सत्तारूढ पार्टी सभापतिको दौडधुप। सरकारको नेतृत्व, सङ्कट व्यवस्थापन र नेतृत्व शैलीमा उठ्यो प्रश्न।
दिवंगत काङ्ग्रेस वरिष्ठ नेता श्रेष्ठको पशुपति आर्यघाटमा उच्च सम्मानका साथ अन्त्येष्टि। श्रेष्ठको योगदान लोकतान्त्रिक आन्दोलनका लागि उल्लेखनीय रहेको नेताहरूको भनाई।
मध्यपूर्वमा अवस्थित अमेरिकी सैन्य शिविरहरूमा इरानको मिसाइल आक्रमण। अमेरिका इरान बीचको प्रत्यक्ष सैन्य तनाव फेरि उच्च बिन्दुमा पुग्न सक्ने विश्लेषकहरूको चिन्ता।
र 20औं एसियाली खेलकुदमा सहभागी हुने महिला कबड्डी टोलीले भारतमा प्रशिक्षण गर्ने, भारतबाटै जापान जाने टोलीलाई राखेपका सदस्य सचिव लगायतद्वारा बिदाई।
ग्लोबल न्युज अब विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जमा भएको हिंसात्मक झडप र सुरक्षाकर्मीको गोली लागेर स्थानीय युवाको ज्यान गएको घटनाले पूर्वका विभिन्न जिल्लामा तनाव बढेको छ। पटक पटक दोहोरिएका आगजनी, कुटपिट अनि लुटपाटका घटनाले सुनसरीमा अहिले पनि कुन बेला के होला भन्ने त्रासदी छ। घटनाको विरोधमा सप्तरी लगायतका छिमेकी जिल्लाहरूमा प्रदर्शन चर्किएको छ। एउटा सामान्य धार्मिक र सांस्कृतिक र्यालीको विवाद कसरी राज्यकै लागि सुरक्षाको चुनौती बन्यो? एक रिपोर्ट।
साउन 10 गते आइतबार राति सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको हिंसात्मक घटनाले यतिबेला सिङ्गो देशलाई नै झस्काइदिएको छ। देशकै सामाजिक र धार्मिक सद्भावमाथि गम्भीर प्रश्न उठाइदिएको छ। घटना यसरी सुरु हुन्छ। बोलबम पूजाका लागि निस्केको एउटा समूह र अर्को स्थानीय समूहबीच डीजे बाजा र पुरानो झण्डाको विषयलाई लिएर सामान्य भनाभन हुन्छ। उक्त सामान्य विवाद भनाभनबाट बढ्दै गएर हेर्दा हेर्दै उग्र बन्छ। विवाद बढेपछि दुवै पक्षबाट घरेलु हात हतियारसहित ढुङ्गामुढा प्रहार हुँदा कप्तानगञ्ज रणभूमि नै बन्छ। स्थितिलाई नियन्त्रणमा लिन पुगेको स्थानीय प्रहरी टोलीमाथि नै भिड जाई लागेपछि इलाका प्रहरी कार्यालयका इन्सपेक्टरसहित दर्जनौ सुरक्षाकर्मी घाइते बन्छन्। प्रहरीको सुरक्षा रणनीति कमजोर बन्दा स्थिति नियन्त्रण बाहिर पुगेको देखिन्छ। सुरक्षा निकायको प्रारम्भिक विश्लेषण अनुसार यो घटना अचानक चर्किएको नभई केही समयदेखिको धार्मिक विवाद, स्थानीय समुदायमा बढेको मनमुटाव अनि अविश्वासको परिणाम देखिन्छ। घटनाको रात जिल्लाका सुरक्षा कमान्डरहरू बिदामा हुनु र भिडको मनोविज्ञानलाई समयमै बुझ्न नसक्नु प्रमुख सुरक्षा कमजोरी मान्न सकिन्छ। स्थानीय स्तरमा भएको विवाद अनि बढेको भिड नियन्त्रण गर्न प्रहरी असफल हुने, सशस्त्र प्रहरीले गोली चलाउनु पर्ने, नेपाली सेना नै मैदान उतार्नुपर्ने अवस्थाले देशको सुरक्षा संवेदनशीलतालाई नै पेचिलो बनाएको छ। घटना भएको पहिलो रात नै प्रहरीको गोली लागेर स्थानीय 30 वर्षीय ओम प्रकाश मेहताको ज्यान गएपछि भने झनै घटनाले उग्र रूप लिएको छ। घाइते इन्सपेक्टरले बदला लिने भन्दै घटनापछि घरमा छलफल गरिरहेको स्थानमा पुगेर गाउँलेमाथि जाई लागेको गम्भीर आरोप स्थानीयले लगाइरहेका छन्। अनि गोली चलाउँदा आगजनी गर्दा बत्ती निभाइएको घटनाले मिलेर बसेका धार्मिक समुदायलाई भड्काउने, घटनाका दोषी पहिचान नहुने गरी प्रमाण लुकाउने खेल भएको भन्दै गृह प्रशासनमाथि नै अनेक प्रश्न उब्जिएका छन्। नियोजित रूपमा हिंसा भड्काउने काम भयो भन्दै घुसपेट भएको चर्चा समेत चलिरहेको छ। आफूलाई हिन्दूवादी सामाजिक अभियन्ता दावी गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईले त नेपाललाई जातीय धार्मिक द्वन्द्वमा धकेल्ने बाह्य खेल सुरु भएको भन्दै गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर प्रश्न नै उठाएका छन्। हुन त घटनापछि गृहमन्त्री गुरुङले तत्काल एक्सन लिँदै सुनसरीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख एसपी दुवैलाई फिर्ता बोलाएर नयाँ सुरक्षा कमान्डर पठाए। यसपछि समेत स्थानीय स्तरमा शान्ति कायम भएन, बरु आगजनीका घटनाले जोखिम बढाइरहेको छ।
सोमबार, मंगलबार र बुधबार समेत सप्तरी, वीरगञ्ज लगायतका तराईका विभिन्न ठाउँ र काठमाडौँसम्म विरोध प्रदर्शन भएका छन्। प्रहरीले नै हिंसा भड्काउने गरी सुनसरीमा स्थानीयवासी गोली चलाएको भन्दै विरोधको स्वर छिमेकी जिल्ला सप्तरीसम्म फैलिएको छ। सप्तरीको राजविराज, भारदह र कञ्चनपुर लगायतका विभिन्न क्षेत्रमा स्थानीय युवा र विभिन्न धार्मिक संगठनहरूले टायर बालेर हुलाकी राजमार्ग र मुख्य राजमार्ग नै अवरोध गरेका छन्। अहिले धार्मिक रूपमा संवेदनशील मानिएका क्षेत्रहरूमा सुरक्षा गस्ती बढाइएको छ। सामाजिक सञ्जाल मार्फत फैलाइने अफवाहले थप हिंसा भड्काउन सक्ने भन्दै साइबर गस्ती समेत बढाइएको छ। सरकारले सञ्जाल समेतको निगरानी गरिरहेको छ। गत आइतबारको घटना अहिलेसम्म सेलाएको छैन। यता कप्तानगञ्ज र आसपासको क्षेत्रमा मंगलबार राति समेत दुईतर्फी झडप भएको छ। घरेलु हात हतियार प्रयोग गर्दै दुवै पक्ष आक्रमण र प्रत्याक्रमणमा उत्रिएपछि करिब 7 बजेदेखि सुरु भएको झडप 2 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका थिए। कप्तानगञ्जमा निषेधित क्षेत्र जारी नै रहँदा सप्तरी लगायतका छिमेकी जिल्लामा समन्वय गरेर सुरक्षा सतर्कता अपनाइएको छ। सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक नै बोलाएर शान्ति कायम गर्न, धार्मिक द्वन्द्व नबढाउन सर्वदलीय बैठक मार्फत अपिल गर्दै गर्दा घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयको उच्च स्तरीय टोली कप्तानगञ्ज पुगेर काम थालेको छ। प्रशासनले शान्ति प्रक्रियामा खलल पुर्याउने मुख्य कारक मानिएको चर्को डिजे बाजामाथि पूर्ण प्रतिबन्ध लगाए पनि अब थप द्वन्द्व नहोला भन्ने अवस्था देखिँदैन। स्थानीय प्रहरीले कमजोरी गर्यो कि सरकारसम्म समयमै घटनाको ब्रिफिङ नभएर सुरक्षा रणनीतिका हिसाबले बालेन सरकार चुक्यो। आखिर हिन्दू अनि मुस्लिमका नाममा धार्मिक द्वन्द्वको बिउ कहाँबाट रोपियो? कसको कमजोरीले स्थानीयले ज्यान गुमाए? अब गृह मन्त्रालयको उच्च स्तरीय टोलीले गर्ने अनुसन्धान अनि सरकारलाई बुझाउने प्रतिवेदन कस्तो होला, यतातर्फ धेरैको ध्यान केन्द्रित बनेको छ।
सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जमा गत आइतबार साँझ भएको हिंसात्मक झडप र सुरक्षाकर्मीको गोली लागेर स्थानीय युवाको ज्यान गएको घटनाले पूर्वका विभिन्न जिल्लामा तनाव मत्थर हुन थालेको छ। प्रहरी, सशस्त्र नेपाली सेना सहितको बाक्लो पैदल हवाई गस्ती र कर्फ्यू आदेशपछि बल्ल तल्ल सुनसरीको इनरुवा, देवानगञ्ज र हरिनगर लगायतका क्षेत्र शान्त बनेका छन्। यता सेना, प्रहरी अनि सशस्त्रले गस्तीकैबीच सुनसरीको भन्दै साना हात हतियार सहितको प्रदर्शन गरेको भिडियो सामग्री सामाजिक सञ्जालमा भाइरल बन्दा सुरक्षा चुनौती पेचिलो बनेको छ। एक रिपोर्ट।
नेपाली सेनासहितको बाक्लो सुरक्षा गस्ती र कर्फ्यू आदेशपछि बल्ल तल्ल सुनसरीको इनरुवा, देवानगञ्ज र हरिनगर लगायतका क्षेत्र शान्त बनेका छन्। सेना, प्रहरी अनि सशस्त्रले स्थल मार्गमा मात्रै होइन, सेनाले त हवाई मार्गबाट समेत गस्ती गरिरहेको छ। अहिलेको अवस्था शान्त छ, तर अझै पनि कुन बेला हिंसा भड्किने हो, मुस्लिम अनि हिन्दूका नाममा भिडन्त हुने हो, जोखिम अझै पनि कायमै छ। बाक्लो सुरक्षा घेरामा सुनसरीका धेरै क्षेत्रलाई राखिँदा अहिले सामाजिक सञ्जालमा पेस्तोल सहितका हात हतियार बोकेका युवाहरूका भिडियोहरू भाइरल बनिरहेका छन्। हतियारधारीहरूको हिँडडुल भइरहेका यी दृश्य त्यहाँका हुन् या होइनन् औपचारिक पुष्टि त भएको छैन, तर जुन दृश्य देखिरहेका छन् र जुन दृश्य समाजमा फैलिरहेका छन् यसले सुरक्षा चुनौती भने बढाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जमा गत आइतबार साँझ भएको हिंसात्मक झडप र सुरक्षाकर्मीको गोली लागेर स्थानीय युवाको ज्यान गएको घटनाले पूर्वका विभिन्न जिल्लामा तनाव बढिरहेको छ। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले सुनसरीको इनरुवा, देवानगञ्ज र हरिनगर लगायतका संवेदनशील क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी मात्रै गरेको छैन, बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर गस्ती गरिरहेको छ। प्रहरी र सशस्त्रलाई मैदान उतार्दा समेत कर्फ्यूका बावजुद प्रदर्शन भएपछि नेपाली सेनाका बख्तरबन्द गाडीहरू सडकमा निकालेर गस्ती गरेको, सेनाको हवाई गस्ती तथा ड्रोन निगरानीले अहिलेसम्मको सुरक्षा अवस्था सामान्य बनाउन र स्थिति नियन्त्रण गर्न भूमिका खेलेको छ। नेपाल प्रहरीले समेत गस्तीसँगै ड्रोन प्रयोग गरेर प्रभावित क्षेत्रको निगरानी गरिरहेको छ।
गृहमन्त्री सुदन गुरुङले धार्मिक विवाद र सामान्य भनाभनको स्थिति सम्हाल्न नसकेको भन्दै सुनसरीका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र सशस्त्र प्रहरीका अधिकारीलाई सरुवा गरेर सुरक्षाका कमान्ड फेरेका छन् र पनि स्थानीय सुरक्षित र ढुक्क हुने अवस्थामा देखिएका छैनन्।
तयारी गरिरहेको थियो देवानगञ्जको साथीहरू। त्यसमा तपाईँको यो सामान्य झडप हुँदाखेरि गोली चलाउनु पर्ने आवश्यकता केही पनि थिएन है। जब लाइन काटिसकेपछि पुलिस प्रशासनले मुस्लिम समुदायको साथीहरूलाई प्रोटेक्सन गरेर त्यसपछि लाइन काटेर गोली चलाएको अन्धाधुन लगभग 25-30 राउन्ड। त्यो कुरामा हामी सबैको ध्यान आकर्षण हुनुपर्छ र त्यो गोली जुन निकालिएको थियो त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो।
हिन्दू धर्मावलम्बीलाई मात्रै 10 जनालाई गोली लागेको छ,
मुस्लिम समुदायबाट कसैलाई केही भएको छैन। त्यसकारण अहिले हामी यहाँ उपस्थित छौँ।
डिजे बजाउनुको कारण डिजेबाट के बम बारुद गोली चल्छ डिजेबाट?
हामी डिजे चलाउँछौँ, तर मुस्लिम समुदायको मस्जिदहरूमा के भन्छ मस्जिदहरूमा बिहान बेलुका डेली तपाईँको हर्न लगाएर नमाज पढ्ने हुन्छ, तर हामी विरोध गर्दैनौँ।
गुन्डाराज चलाउँदैछ, गुन्डाराज।
हामी यदि बन्द हुन्छ भने सबैको बन्द हुनु पर्यो, यो हाम्रो माग हो।
गृहको छानबिन समितिले स्थलगत रूपमै घटनास्थलमा पुगेर सत्य तथ्य यकिन गर्दै गर्दा तीनवटै सुरक्षा निकायको संयुक्त गस्तीले स्थिति सामान्य बनाउँदै दीर्घकालीन शान्ति कायम गराउन सक्ला कि भिडभाडमा नचाहिएका साना हतियारले हिंसा थप भड्किँदै सुरक्षा जोखिम थप बढाउला। अहिले हिन्दू अनि मुस्लिमका नाममा सुनसरीमा भएको हिंसा र यसको विरोधमा सप्तरी, पर्सा, काठमाडौँ लगायतका जिल्लामा भएका प्रदर्शनले सरकारको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाएको विश्लेषण समेत भइरहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
यता देश संवेदनशील मोडमा उभिएको बेला सत्तारूढ दल रासोपाभित्रका दुई शीर्ष नेताको फरक फरक राजनीतिक शैलीले नयाँ बहस जन्माएको छ राजनीतिक वृत्तमा। एकातिर सभापति रवि लामिछाने सर्वदलीय बैठकदेखि राष्ट्रपति भेटसम्म निरन्तर रूपमा सक्रिय देखिन्छन् भने अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाह भने महत्त्वपूर्ण राजनीतिक गतिविधिबाट लगातार टाढा देखिन्छन्। एउटै पार्टीभित्र देखिएको यो फरक चित्रले रासोपाभित्र सबै कुरा सामान्य छ कि नेतृत्व बीच दूरी बढ्दै गएको सङ्केत हो भन्ने प्रश्नलाई थप बल दिएको छ। एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दुई शीर्ष नेता, एकातिर सभापति रवि लामिछाने जो एकै दिन म्याराथन दौड झैं सक्रिय देखिन्छन्, सर्वदलीय बैठक आह्वान गर्छन्, त्यस लगत्तै राष्ट्रपतिसँग भेटवार्ताका लागि शीतल निवास पुग्छन् अनि पार्टीको केन्द्रीय समिति बैठकमा समेत सहभागी हुन्छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह जो न त सर्वदलीय बैठकमा देखिन्छन् न त देश विषम राजनीतिक परिस्थितिबाट गुज्रिरहेका बेला प्रधानमन्त्रीको हैसियत अनुसार नेतृत्वदायी र अभिभावकीय भूमिका निर्वाह गर्न अग्रसर हुन्छन्। कंग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरूको साम्राज्यलाई ध्वस्त पार्दै नेपाली जनताको माझमा आशाको दियो बनेर बलिरहेको रासोपामा यी दुई शीर्ष नेताहरूको फरक फरक शैलीले कतै पार्टीभित्र उकुस मुकुसको अवस्था त छैन भन्ने शङ्कालाई बल पुर्याएको छ। एकातिर सभापति लामिछाने देशको विषम परिस्थितिमा राजनीतिक शक्तिहरूका बीचमा एकताको सन्देश दिन सर्वदलीय बैठक आह्वान गर्ने, अर्कोतर्फ सत्ता सञ्चालनको मूल नेतृत्वमा रहेका प्रधानमन्त्री शाह त्यसमा सहभागी नहुनुले रासपाभित्र शक्ति सङ्घर्षको बीजारोपण भइसकेको विश्लेषण हुन थालेको छ। मुलुकको पछिल्लो परिस्थितिबारे छलफल गर्न रासोपा सभापति लामिछानेले बुधबार सर्वदलीय बैठक आह्वान गरेका थिए। यो बैठकमा प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङ भने अनुपस्थित थिए। प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिलाई लिएर बैठकमा सहभागी अन्य दलका नेताहरूले प्रश्न उठाएका थिए। त्यति मात्रै होइन, देशको विषम परिस्थितिमा आह्वान भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री किन सहभागी भएनन् भन्दै सञ्चारकर्मीहरूले पनि प्रश्न सोधेका थिए। जवाफमा रासोपा सभापति लामिछानेले भने यो दलहरूको मात्रै बैठक भएको भन्दै टारेका थिए।
दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयासहरू बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य, सरकारले ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ वा अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदैछ गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ।
रासोपा सभापति लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। प्रधानमन्त्री भएपछि बालेनले भने अहिलेसम्म राष्ट्रपति पौडेलसँग औपचारिक भेट गरेका छैनन्। रासोपा सभापति लामिछाने बुधबार नै पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी भएका छन्। बैठकमा रासोपाका नेताहरूले सरकार र पार्टीको बीचमा तादम्यता मिलाउनु पर्ने आवाज उठाएका थिए। सभापति लामिछानेले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सहभागी नहुनुले अहिले विश्लेषकहरूले विभिन्न एंगलबाट चर्चा गरिरहेका छन्। कतिपयले त रासोपाभित्र गम्भीर सङ्कट देखिसकिएको र यसले पार्टी फुटको अवस्थासम्मै पुर्याउने तर्क गरिरहेका छन्।
त्यो शक्तिले चाहिँ अनि मिलाउने शक्तिहरूलाई चाहिँ उही भेडा भेडा एकातिर बाख्रा बाख्रा एकातिर भने जस्तो किसिमबाट है, त्यो ठ्याक्कै उनीहरूको निर्देशन मान्ने मान्छेहरू चाहिँ बाध्य भए।
रासोपाले सरकार र पार्टीबीच कुनै मतभेद नरहेको दावी गरिरहे पनि सार्वजनिक रूपमा देखिएको नेतृत्वको असमान सक्रियताले अनेकौं प्रश्न जन्माएको छ। सभापतिले आह्वान गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्रीको अनुपस्थिति सामान्य संयोग मात्रै हो वा पार्टीभित्र शक्ति सन्तुलनको नयाँ समीकरणको संकेत, त्यसको स्पष्ट जवाफ समयले दिनेछ। तर एउटा कुरा भने स्पष्ट छ, जनताले वैकल्पिक शक्तिका रूपमा विश्वास गरेको रासोपाले अब आफ्नो आन्तरिक एकता, नेतृत्व बीचको समन्वय र निर्णय प्रक्रियामा देखिएको अन्यलबारे उठेका प्रश्नहरूको विश्वसनीय जवाफ दिनुपर्ने दबाब बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
सुनसरीमा भएको घटनाले मुलुकलाई फेरि एकपटक तरङ्गित बनाएको छ। घटनापछि सरकारको भूमिकामाथि प्रश्न उठिरहेका छन्, तर ती प्रश्न घटनाको अनुसन्धानमा मात्र सीमित छैनन्। अहिले बहस सरकारको नेतृत्व, सङ्कट व्यवस्थापन र नेतृत्व शैलीसम्म पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह सार्वजनिक रूपमा मौन देखिँदा सभापति रवि लामिछाने भने सक्रिय देखिएका छन्। त्यसैले आम जनताले प्रश्न उठाएका छन्, सत्ताको नेतृत्वमा आखिर को छ, रवि कि बालेन? एक रिपोर्ट।
अहिले देशको प्रधानमन्त्री को छ? बालेन्द्र अर्थात् बालेन शाहकी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। प्रक्रियागत रूपमा बुझ्दा संसदीय अभ्यासले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल रासोपा र त्यसको संसदीय दलको नेता बालेन्द्र शाह, जसले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्रीको शपथ लिएको थियो र औपचारिक रूपमा देशको प्रधानमन्त्रीको कुर्सीमा ऊ बसेको थियो। तर यहाँ बालेनको मौनता र रासपाकै सभापति रविको सक्रियता हेर्दा जनताले भनिरहेका छन्, आखिर रवि प्रधानमन्त्री हुन् कि बालेन? अर्थात् जनताको प्रश्न छ, देशको अभिभावक को हो? सुनसरीको देवानगञ्जमा डिजे बजाउने विषयलाई लिएर दुई समूहबीच भएको दुःखद झडप र सुरक्षाकर्मीको गोली लागेर एक नागरिकको मृत्यु भएको संवेदनशील घटनामा दुवै नेताको भूमिका र सक्रियतालाई लिएर विभिन्न कोणबाट बहस सुरु भएको छ। घटनापछि लामो समयसम्म कुनै औपचारिक सम्बोधन कतैबाट आएको थिएन। त्यसपछि मध्यरातमा सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस सार्वजनिक भयो। तर त्यो स्ट्याटसले उठाएका प्रश्नको जवाब दिनुभन्दा नयाँ बहस जन्मियो। उता लामिछाने भने फरक भूमिकामा देखिए। उनले विभिन्न राजनीतिक दलका नेताहरूलाई बोलाएर सर्वदलीय बैठक गरे, घटनाबारे साझा धारणा बनाउन पहल गरे। त्यसपछि सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा एउटै प्रश्न उठ्यो, सरकारको नेतृत्व वास्तवमा कसले गरिरहेको छ, प्रधानमन्त्री बालेन कि रवि? यही प्रश्न अहिले राजनीतिक बहसको केन्द्र बनेको छ र जनताले प्रश्न गरिरहेका छन्। तर रवि भने प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो काम गरिरहेको र आफूले आफ्नो भूमिका निर्वाह गरिरहेको प्रतिक्रिया दिन्छन्।
प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन।
सुरुवात होइन नि, ढिलो भएन र मान्छेको ज्यान गयो नि सभापतिज्यू।
पहिलो हाम्रो पहिलो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो। अहिले हामीले आरोप प्रत्यारोप, चर्का कुरा, कसले गल्ती गर्यो, कसले ठिक गरेन, कसले बोल्यो, कसले बोलेन, कसले कति बजेर कति मिनटमा बोल्यो, कसले कति बजेर कति मिनट ढिला बोल्यो, हामी यहाँ जाने होइन।
यो विषयलाई लिएर काङ्ग्रेस सभापति गगन थापाले भने आफ्नो फरक दृष्टिकोण राखेका छन्। सुनसरी घटनापछि प्रधानमन्त्रीले निर्वाह गरेको भूमिकाप्रति असन्तुष्टि जनाएका उनले सङ्कटका बेला सरकार सामाजिक सञ्जालको स्ट्याटस, बन्दुकको गोली र लाठीमा मात्रै देखिन नहुने भन्दै प्रधानमन्त्रीले सबै पक्षलाई जोडेर नेतृत्व लिनुपर्ने बताए। यो बेलामा प्रधानमन्त्री रिच आउट गर्नु पर्दैन, सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन, सबैको भएर सबैलाई जोडेर लैजाने प्रयास गर्नु पर्दैन भन्दै उनले पार्टीको सभापतिले भूमिका खेल्दा देशको प्रधानमन्त्रीको भूमिका नदेखिएको प्रश्न पारेका छन्।
सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने हो।
अब प्रश्न उठ्छ, यदि सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्ने हो भने सर्वदलीय राजनीतिक समन्वयको पहल किन पार्टी सभापतिले गर्नु पर्यो? के यो जिम्मेवारी सरकारको थिएन वा सरकारले पर्दाभित्र काम गरिरहेको थियो र बाहिर देखिएको भूमिका मात्रै फरक थियो? यी प्रश्नको उत्तर समयसँगै स्पष्ट होला, तर राजनीतिक रूपमा बनेको पर्सेप्सन भने अहिले नै प्रभाव पर्न थालेको देखिन्छ। नेपालको राजनीतिमा केवल निर्णय होइन, निर्णय कसरी प्रस्तुत गरियो भन्ने पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सङ्कटको बेलामा नागरिकले सरकार देख्न चाहन्छन्, उनीहरूलाई आश्वासन पार्ने आवाज खोज्छन्, तर यही कारण अहिले नेतृत्वको शैलीमाथि बहस भइरहेको छ र प्रश्न उठिरहेको छ, आखिर प्रधानमन्त्री को हुन्, बालेन कि रवि? ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। नेपालको इतिहासमा हालसम्म धर्मकै नाममा फरक फरक समुदायबीच राष्ट्रिय एकतामा नै खलल पुग्ने गरी विवाद तथा द्वन्द्वको अवस्था सृजना हुने परिस्थिति त बनिसकेको छैन, तर पछिल्लो समय विभिन्न धर्मावलम्बीहरू बीच धार्मिक सहिष्णुता कायम रहँदै आएको छ नै। तर गत आइतबार सुनसरीको कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदाय बीच भएको विवादले भने धार्मिक हिंसा भड्काउने हो कि भन्ने चिन्ता बढाएको छ। दुई समुदाय बीचको तनावले आम सर्वसाधारणमा डर र त्रासको स्थिति सृजना गरिदिएको छ। तर यता सरकारले हिंसा भड्किन नदिन भन्दै तीनवटै तहका सुरक्षा निकायलाई तयारी अवस्थामा राखेको छ भने विवादको विषय छानबिन गर्न छानबिन समिति पनि गठन गरेको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सुनसरी घटनामा सरकारले गरिरहेको काम तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
अब यो सर्वप्रथम त यो हुनु पूर्व नै एउटा चाहिँ यो इन्डियाको जस्तो नेपालमा चाहिँ आजसम्म नभएको धार्मिक सम्प्रदायबीच यो नौलो घटना पनि हो। यहाँभन्दा पहिला चाहिँ त्यति ठुलो खालको घटना भएको थिएन। जो अहिले हजुरले सोध्नुभयो सरकारको चाहिँ दृष्टिकोण भन्दाखेरि हिजोको दिनमा यहाँ कैयौँ प्रकारका आन्दोलनहरू भए। त्यतिखेर चाहिँ के उत्तर हुन्थ्यो भने जनताबाट चाहिँ अब स्वयं सरकार नै आएको र हान्नलाई, स्वयं प्रधानमन्त्री आएको र हान्नलाई, गृहमन्त्री आएको र हान्नलाई भन्ने हुन्थ्यो।
सबैतिर अलि जनतामा निराशा छाएको अवस्था देखिन्छ होइन। अब यो देशका कर्मचारीदेखि लिएर तपाईँको आम चाहिँ तपाईँको सर्वसाधारण पनि सरकारप्रति एकदम निराशापन होइन, अलिकति असन्तुष्टि पोखिएको देखिएको छ र सरकार पनि आफ्नो अब गतिविधि चुपचापमा अब के छ गरिरहेको होला। सुनसरी घटनाको विषयमा त अब यो सामान्य हिसाबले जुन खालको विवाद उत्पन्न भयो, त्यो विवाद खासमा चाहिँ तपाईँको एकदम दुःखद घटनाको रूपमा चाहिँ त्यो गयो र सरकारले त्यो घटनालाई साम्य गर्नुको लागि जसरी संवाद गर्नुपर्ने थियो त्यो गरेको देखिएको छैन। अब सेना प्रहरीहरू परिचालन गरेर अलिकति त्यो घटनालाई अब दबाउन खोजे जस्तो मेरो अनुभव।
सरकारले जुन घटना घट्यो, घटना घटिसकेपछिको सरकारको उपस्थिति राम्रै रह्यो। सरकारको उपस्थिति नभएको भए त अहिले कयौँ जिल्लामा अहिले पनि कर्फ्यू लागेको थियो। कर्फ्यू नलगाएको भने त्यहाँ अझ बढी हिंसा हुन्थ्यो होला, होइन? अब त्यो चाहिँ धार्मिक युद्धमै देश जान सक्थ्यो। त्यो स्थितिबाट सरकारले रोक्यो। तर सरकारले के गर्यो भने जब त्यहाँ चाहिँ एउटा हिन्दू धर्मावलम्बीले नदीबाट चाहिँ जल ल्याएर मन्दिरमा चढाउने जुन कार्यक्रम थियो, त्यो कार्यक्रम भइसकेपछि सरकारको प्रतिनिधि भनेको प्रहरी, सुरक्षा सङ्गठन, त्यो सुरक्षा सङ्गठनले के गर्नु पर्थ्यो भने त्यहाँ के के गतिविधि हुँदैछन् त्यो सूचना लिनु पर्थ्यो र त्यहाँ बोलबमको लागि जुन तीर्थालुहरू जुन आउने कार्यक्रम थियो त्यो कार्यक्रममा प्रहरी पठाउनु पर्थ्यो र जुन खालको त्यो साउन्ड डिजे प्रयोग गरेर त्यहाँ द्वन्द्व भयो भनिरहेको छ, त्यसलाई चाहिँ प्रहरीले ठुलो साउन्ड गर्नुहुन्न, यहाँ चाहिँ समाजमा चाहिँ यसले चाहिँ अलिकति नराम्रो असर गर्छ, पोल्युसन, साउन्ड पोल्युसन हुन्छ भन्ने हिसाबले प्रहरीले त्यति बेला एउटा रोक्नु पर्थ्यो। एउटा प्रहरी त्यहाँ चुक्यो, सुरक्षा निकाय घटनै हुन दिनुहुन्थेन, त्यहाँ चुक्यो।
अब यो चाहिँ नेपाली समाजलाई विभाजन गर्नतर्फ उद्धत शक्तिहरूले अब यो रिहर्सल गरिरहेका हुन्। यसलाई चाहिँ हामी नेपाली समाज चाहिँ सचेत भएर यो नेपालीहरूलाई फुटाउने शक्तिसँग चाहिँ हामी सचेत हुनुपर्छ।
सरकारले झगडा गर भनेको होइन। अब यहाँ सरकारभन्दा उपसरकार अरू नै छन्, जहाँबाट यो सरकार पनि कहाँबाट चलेका छन्, ती पनि कताबाट चलेका छन्, त्यो अहिले हामी नेपालीले भन्न सक्ने अवस्था छैन।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। उपचारका क्रममा निधन भएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। नेता श्रेष्ठको पार्थिव शरीरमा पार्टी सभापति गगन थापाले श्रद्धाञ्जली व्यक्त गर्दै पार्टीको झण्डा उडाएर अन्तिम सम्मान व्यक्त गरेका थिए। लोकतान्त्रिक आन्दोलनका अनुभवी र अग्रज नेता गुमाएको बताउँदै सभापति थापाले उनको योगदान काङ्ग्रेस र नेपाली लोकतान्त्रिक आन्दोलनका लागि अविस्मरणीय रहने उल्लेख गरेका छन्। पार्टी मुख्यालय सानेपामा श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्न रासोपा सभापति रवि लामिछाने, नेकपाका संयोजक पुष्पकमल दाहाल लगायतका नेता, कार्यकर्ता तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। पार्टी मुख्यालयमाबाट श्रेष्ठको पार्थिव शरीरलाई शवयात्रा सहित पशुपति आर्यघाटका लागि उच्च सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। श्रेष्ठको निधनसँगै नेपाली काङ्ग्रेसले एक अनुभवी राजनीतिक मार्गदर्शक गुमाएको छ। लामो समय पार्टीको नीति, संगठन र नेतृत्व तहमा सक्रिय रहेका श्रेष्ठको योगदानलाई काङ्ग्रेस नेताहरूले आगामी पुस्ताका लागि स्मरणीय रहने बताएका छन्। नेपालको लोकतान्त्रिक आन्दोलनका विभिन्न चरणमा सक्रिय भूमिका खेलेका गोपालमान श्रेष्ठको राजनीतिक यात्रा अब इतिहासको पानामा सीमित भएको छ। उनका समर्थक र सहकर्मीहरूले उनलाई सरल स्वभाव, संगठनप्रतिको प्रतिबद्धता र लोकतान्त्रिक मूल्यप्रतिको निष्ठाका लागि सम्झिने बताएका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको 83 वर्षको उमेरमा मंगलबार निधन भयो। उनको पार्थिव शरीर सानेपा स्थित पार्टी कार्यालयमा श्रद्धाञ्जली अर्पणका लागि राखिएको थियो। उनलाई श्रद्धाञ्जली दिन सानेपामा प्रमुख दलका शीर्ष नेताहरूसहित अन्यको बाक्लै उपस्थिति थियो।
नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा उपस्थित र सहभागी जो श्रद्धाञ्जली सभामा सहभागी भएका व्यक्तित्वहरूलाई हामीले गोपालमान श्रेष्ठको बारेमा उहाँलाई कसरी सम्झिन्छ, उहाँ कस्तो व्यक्ति हो भनेर प्रश्न गरेका थियौँ। उहाँहरूको प्रतिक्रिया, गोपालमान श्रेष्ठप्रतिको प्रतिक्रिया कस्तो छ यो देखाउँदैछौँ।
एउटा देशभक्त नेताको रूपमा मैले चिन्छु र सम्झन्छु। उहाँबाट सिक्ने भनेको मूल कुरा चाहिँ नि राजनीतिमा सबभन्दा ठुलो निष्ठा, सिद्धान्त भन्ने कुरा चाहिँ नि छोड्नुहुन्न भन्ने कुरा सिक्नुपर्छ है।
अध्यक्षको हैसियतले गोपाल दाईले भूमिका खेल्नुभयो। त्यो चाहिँ उहाँ पनि शान्ति सम्झौतामा अत्यन्तै ठुलो भूमिका उहाँको पनि योगदान छ। र विशेष गरेर हाम्रो नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको पनि 13औं महाधिवेशन उहाँकै अध्यक्षतामा भएको थियो। त्यसैले जब हाम्रो आदरणीय नेता शेरबहादुर देउवालाई अहिले त्यति बेला कस्टडीमा राखेको थियो, उहाँले चाहिँ महत्त्वपूर्ण र अत्यन्तै जटिल समयमा पनि उहाँको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण थियो।
भनेको एउटा व्यक्ति होइन, उहाँहरूले नेपालको प्रजातान्त्रिक घर बनाउनका निम्ति सम्पूर्ण कुरा गुमाउनु भएको छ। अहिलेको मान्छेलाई लाग्ला यो घर त्यसै बनेको हो। 5000 भन्दा बढी मानिसहरू मारिएका छन् यो घर बनाउनमा, हरेकका पार्टीहरू खोल्नका निम्ति। इतिहासमा गोपाल मानजीले तपाईँले देखिहाल्नुहोला, धेरै मान्छेहरूलाई कलङ्कको टिका लगाएको छ, तर यो फोहोरभित्र पनि उहाँहरू बाँचेको मान्छे हो।
20 गते सुरजपुरा काण्ड भएको थियो, त्यहाँको घाइते म हातखुट्टा भाँचिएको त्यति बेलाको हो। रूपन्देही जिल्लामा कसैले पनि रेस्क्यु नगरेर हामीलाई हस्पिटल लाने पनि केही व्यवस्था नभएको बेलामा उहाँले स्याङ्जाबाट ट्रक, उहाँ आफ्नो ट्रक पठाएर हामीलाई रेस्क्यु गरेर हस्पिटल लानुभएको। त्यति नै उहाँ डेलिकेसन, एकदमै डेलिकेसन भएको लिडर हो। कहिले पनि त्याग र बलिदान र कर्तव्यमा कहिले पनि उहाँले कसैसँग सम्झौता गर्नु भएन।
तान्त्रिक आन्दोलनको एउटा स्थापित व्यक्तित्वको रूपमा नेपाली जनताले राम्रोसँग चिनेको छन्। मैले हेर्दा जति बेला म जनयुद्धबाट शान्ति प्रक्रियातिर प्रवेश गर्ने सन्दर्भ थियो, 12 बुँदे समझदारीको तयारी भइराखेको थियो, मसँग पहिला नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको तर्फबाट उहाँले नै मसँग भेट गर्नुभएको थियो। भूमिगत थिएँ म त्यति बेला र उहाँले 12 बुँदे समझदारीको वातावरण बनाउन, शान्ति सम्झौताको वातावरण बनाउन जुन ऐतिहासिक भूमिका खेल्नुभयो त्यो म कहिले नबिर्सिने खालको छ।
नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा त्यस्तो स्तम्भ हुनुहुन्थ्यो जसले प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनमा लामो समय योगदान गर्नुभयो। सम्भवतः सानो उमेरदेखि नै उहाँले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका सबै आन्दोलनहरूमा सहभागिता जनाउनुभयो।
उहाँको र मेरो व्यक्तिगत सम्बन्ध चाहिँ नि अहिले अन्तिम बेलासम्म यथावत रह्यो। त्यस कारणले एउटा अत्यन्त असल, सौम्य, भद्र प्रवृत्तिको अब राजनीति र प्रति समर्पित र लोकतन्त्र र लोकतान्त्रिक पद्धतिको निम्ति लामो सङ्घर्ष गरेको हो। एउटा साथीलाई गुमाउनु पर्दाखेरि यो नेपाली कङ्ग्रेसको मात्रै क्षति होइन, यो सम्पूर्ण रूपबाट लोकतान्त्रिक आन्दोलनकै क्षतिको रूपमा रहेको छ। उहाँको अभाव
र पार्टीको एउटा जीवनमा एउटा महत्त्वपूर्ण र ऐतिहासिक काम गरेको र सधैँभरि जनता र कार्यकर्ताका बीचमा रहिरहने सादा जीवन, उच्च विचार, एउटा बीपी किसुनजी गणेशमानजीको विचारमा निरन्तर क्रियाशील एउटा सादगी नेता हुनुहुन्थ्यो।
सरकारले विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिएका थिए। उनका अनुसार सरकारले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक, विस्फोटक पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, संक्रामक पशु रोग नियन्त्रण सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको हो। त्यस्तै मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण पहिलो संशोधन विधेयक, बालश्रम निषेध तथा नियमित गर्ने सम्बन्धी विधेयक, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक, कर्मचारी सञ्चय कोष ऐन 2019लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय भएको मन्त्री पोखरेलले जानकारी दिएका छन्। उनले अर्थ मन्त्रालयको प्रस्तावमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने निर्णय पनि बैठकले गरेको जानकारी दिएका छन्। उनका अनुसार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्यमा सिन्धुलीका खेतराज दाहाललाई मनोनयन गर्ने निर्णय समेत गरिएको बताएका छन्।
ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक, खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, संक्रामक पशु रोग तथा नियन्त्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राजधानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक, बाल श्रम निषेध तथा नियमित गर्न बनेको सम्बन्धी विधेयक, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक, कर्मचारी सञ्चय कोष ऐन 2019लाई संशोधन गर्न बनेको विधेयक।
बैठकले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैटौं संशोधन नियमावली 2083 स्वीकृत गरेको समेत सरकारका प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा गठित 4 सदस्यीय संयुक्त प्राविधिक टोलीले माइतीघर क्षेत्र डुबानको सम्बन्धमा प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनलाई कार्यान्वयन गर्दै काठमाडौँ महानगरपालिकाले माइतीघरको डुबान अन्त्य गर्न ढल निकास फराकिलो बनाउने कार्य सुरु गरेको छ। एक रिपोर्ट।
काठमाडौँको माइतीघर लगायतका क्षेत्रमा वर्षेनी दोहोरिने डुबान र ढल निकासको समस्याको दीर्घकालीन समाधान खोज्न काठमाडौँ महानगरपालिकाले ढल निकासलाई फराकिलो बनाउन लागेको छ। माइतीघर क्षेत्रको डुबानको समस्या हटाउन महानगरले बुधबार माइतीघरबाट आर्मी मुख्यालय प्रवेश गर्ने बाटोतर्फ निकास सफा गर्ने तथा खुलाउने काम गरेको छ। प्राविधिक टोलीको सुझाव अनुसार महानगरपालिकाले थापाथली कलेज, तथ्याङ्क विभाग लगायत कार्यालय नजिकको ढल निकास खुलाउने कार्य सुरु गरेको हो।
यहाँ भएको के हो भने चाहिँ यो हामीले अध्ययन गऱ्यौँ, धेरै पहिलेदेखि नै अध्ययन गऱ्यौँ। यो चाहिँ कसो छ भने ओपन ड्रेनहरूलाई चाहिँ पुर्ने काम भएको छ, इन्क्रोचमेन्ट ड्रेनहरू भएको छ। तपाईँले हेर्नु होला, त्यो खाल्डो हेर्नुहोस्, पुरै पुरिएको छ। त्यसलाई आज हामीले त्यो इन्क्रोचमेन्टहरूलाई चाहिँ हटाउने काम गर्छौँ र ड्रेनहरूलाई ओपन गर्ने काम गर्छौँ। हामीले के गर्छौँ भने चाहिँ अब अघि हेरिहाल्नुभयो, सैनिक मुख्यालयको त्यो परिवहन सम्बन्धी एउटा ब्यारेक छ, त्यो ब्यारेकमा पनि हामीले 3-4 ठाउँमा खनेर हेऱ्यौँ, त्यहाँ पनि ब्लकेजहरू छ। त्यो ब्लकेजहरूलाई चाहिँ हटाउने काम हामीले गरेको छौँ। त्यसो पब्लिकको घरहरूलाई पनि हटाउने काम जारी नै छ। अहिले हामी थापाथली क्याम्पसको प्राङ्गणमा छौँ। थापाथली क्याम्पसमा पनि यो ठाउँमा चाहिँ लामोसम्म ड्रेनको अवरुद्ध भएको कारणले गर्दा अब हाम्रो डोजर चलाएर यसलाई अवरुद्ध जहाँ जहाँ छ त्यो ठाउँमा हामी खोल्ने काम गर्छौँ।
काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले माइतीघरको डुबान समस्या समाधानका लागि महानगर प्रहरीले अहोरात्र खटिएर काम गरिरहेको बताए। उनका अनुसार सैनिक मुख्यालयको उत्तर कुनादेखि थापाथली क्याम्पस हुँदै राष्ट्रिय वाणिज्य बैंकसम्म खोलाको सतह सुधार तथा ढल निकास विस्तार कार्य भइरहेको बताए। उनले ढल निकासको बहाव क्षमता वृद्धि गरी वर्षायाममा हुने डुबान न्यूनीकरण गर्न सबै क्षेत्रको ढल निकासलाई फराकिलो बनाइने बताए।
महानगरपालिकाले यसलाई त्यसरी हेर्छ। यहाँ सडक विभागको डिई साहब आफै देख्नु भएको छ, महानगरको सम्पूर्ण टिम छ। यो माइतीघरको डुबानको समस्या समाधानको लागि हामी अहोरात्र खटेकै छौँ। हामी यही माइतीघरको यो सैनिक मुख्यालयको उत्तर कर्नरदेखि यहाँबाट हामी यो गेट देख्नुभयो, यसपछि आएर थापाथली क्याम्पस भयो, क्याम्पसपछि तपाईँको यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँगै तथ्याङ्क विभाग हुँदै यो खोलासम्म नै हामी यसको स्तर वृद्धि गर्ने, अहिले जुन यसको बहावको क्षमता छ त्यसलाई वृद्धि गर्ने, सरसफाइ गर्ने लगायतको कामहरू हामी गर्छौँ।
काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागका प्रमुख अनिरुद्ध नेपालले माइतीघरमा हुने बाढी र डुबानको विषयमा धेरै चरणमा छलफल भइसकेपछि ढल खुलाउने कार्य भइरहेको बताए। उनले थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैंक र राष्ट्रिय तथ्याङ्क कार्यालयका भौतिक संरचनाहरू ढल निकासकै बाटोमा निर्माण गरिएको उल्लेख गर्दै हटाउनु पर्ने सबै ब्लकेजहरू हटाइने बताए।
मतलब पानी बग्ने एरिया छ, त्यहाँ चाहिँ केही ठाउँहरू कभर भएका छन् र त्यसलाई खोलेपछि मात्रै समस्या समाधान हुन्छ भन्ने कुरो भएको छ र त्यही बमोजिम आज हामी चाहिँ यो ब्लक भएका ठाउँ जति खोल्न गइरहेका छौँ र हामी सबैले आशा गरौँ यो ब्लक खोलेपछि चाहिँ निर्बाध रूपमा पानी बग्छ र माइती घर डुबान हुँदैन भन्ने चाहिँ हामी सबैको आशा विश्वास छ। भर्खरै अब यहाँ प्राविधिकज्यूहरू सहित नेपाली सेनाको त्यो ठाउँहरू हेरिरहनु भएको छ। त्यहाँ ब्लक भएको ठाउँमा उहाँहरूले चाहिँ अलिकति त्यसलाई ब्रेक गरेर त्यहाँका ब्लकहरू झिक्ने प्रयास गरिरहनु भएको छ। त्यसै गरी अब जहाँ जहाँ ब्लक छ त्यो ठाउँ चाहिँ हामीले ब्रेक गरेर अनि त्यसका ब्लकेजहरू हटाउने र त्यहाँ चाहिँ नियमित सरसफाइ हुने व्यवस्था गर्ने। यसरी के हुँदो रहेछ भने कभर गरेर राखिदिँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले सरसफाइ गर्न पाएन।
महानगरले तत्कालका लागि अतिक्रमण गरी बनाइएका संरचना हटाउने, भित्री ढल र टुकुचाको पिँध सफा गरी किनारा फराकिलो बनाउने, छोपिएका म्यानहोल उठाउने र समन्वय संयन्त्रलाई सक्रिय बनाउने बताएको छ।
यता नेपाल चिकित्सक संघले आज पनि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको छ। नारायणी अस्पताल वीरगञ्जमा कार्यरत डाक्टर र स्वास्थ्यकर्मीमाथि गएको साउन 9 गते भएको आक्रमण र अस्पतालमा तोडफोडको विषयलाई लिएर संघले यसअघि हिजो पनि आकस्मिक बाहेकका सेवा बन्द गरेको थियो। संघले दोषीलाई कानुनी कारवाही गर्न सरकारले उदासीनता देखाएको भन्दै असन्तुष्टि जनाएको छ। संघले आज काठमाडौँको माइती घरमा प्रदर्शन गर्ने, काठमाडौँ उपत्यका बाहिर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र आफू कार्यरत स्वास्थ्य संस्थामा धरना दिई विरोध जनाउने निर्णय गरेको थियो। देशभर ओपीडी सेवा बन्द हुँदा हजारौं बिरामीलाई थप शास्ति भएको छ। उपचार सेवा प्रभावित भएको छ। पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचार गराइरहेका वीरगञ्ज महानगरपालिका 25 का 54 वर्षीय राजकुमार पटेलको साउन 8 गते ज्यान गएको थियो। गम्भीर हृदयघात भएर अस्पताल पुर्याइएका पटेलको उपचारकै क्रममा ज्यान गएपछि परिवार र आफन्तले डाक्टर प्रमोद राममाथि आक्रमण तथा अस्पतालमा तोडफोड गरेको संघले जनाएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवाको संवेदनशीलता बुझ्न र नागरिकको उपचार सेवामा कुनै अवरोध नगर्न अपील गरेको छ। अब इकोनोमिक न्युज। बागमती प्रदेशकी भौतिक पूर्वाधार विकास मन्त्री बिनु रायमाझीले समस्याग्रस्त सहकारी र ठिक ढङ्गले चलिरहेका सहकारीहरूलाई एउटै दृष्टिकोणले हेर्ने प्रवृत्तिको अन्त्य गर्न आवश्यक रहेको बताएकी छिन्। बुधबार काठमाडौँमा बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ बागमती प्रोस्कुनको सातौं स्थापना दिवसमा उनले समस्याग्रस्त सहकारीमा देखिएका समस्या समाधान तथा व्यवस्थापन गर्न बागमती प्रोस्कुनले भूमिका खेल्नुपर्ने बताएकी छिन्। उनले प्रदेशमा रहेका सहकारीमा देखिएका समस्या समाधान र व्यवस्थापन गर्न सहकारी ऐन संशोधनको चरणमा रहेको समेत उल्लेख गरेकी छिन्। उनले संशोधन प्रस्ताव मन्त्री परिषदबाट पारित भइसकेको उल्लेख गर्दै छिट्टै प्रदेश सभाबाट पारित हुने विश्वास समेत व्यक्त गरेकी छिन्। पूर्व सहकारी मन्त्री समेत रहेकी रायमाझीले संघीय सहकारी ऐनसँग बाँझिएका वा संशोधन गर्नुपर्ने विषयको पहिचान गरी समायोजनका लागि सिफारिस भइसकेको समेत जानकारी दिएकी छिन्।
अथवा चाहिँ काम गर्ने संस्थाहरू धेरै डुबेको कारणले गर्दा यो संस्था बचत तथा ऋणकै कार्यक्रम चाहिँ लिएर अगाडि बढ्ने र त्यही सङ्गठनलाई चाहिँ मजबुत बनाउनको लागि यो खोलिएको संस्था प्रदेशको एउटा भएको कारणले गर्दा यो संस्थाले अझै अहम भूमिका खेल्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्णलाई सातौँ वर्ष, आठौँ वर्ष, दसौँ वर्ष यसरी नै राम्रो तरिकाले सहकारी सञ्चालन गर्दै पुरस्कृत हुँदै आज जति पनि संस्थाहरूबाट पुरस्कृत हुनुभयो यहाँहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
प्रदेश मन्त्रीले सहकारी क्षेत्रमा देखिएका समस्या हल गर्न भूमिका खेल्न प्रोस्कुन बागमतीलाई आग्रह समेत गरेकी छिन्।
अब इन्टरनेसनल न्युज।
मध्यपूर्वमा केही दिनदेखि देखिएको तुलनात्मक शान्ति भङ्ग गर्दै इरानले अमेरिकी सैन्य उपस्थितिलाई लक्षित गरी व्यापक मिसाइल आक्रमण गरेको छ। अमेरिकी सेनाका अनुसार इरानले जोर्डन स्थित अमेरिकी सैन्य आधारसहित आफ्ना फौज तैनात रहेका स्थानहरूमा बालिस्टिक मिसाइल प्रहार गरेको दावी गरेको छ। अमेरिकी हवाई प्रतिरक्षा प्रणालीले अधिकांश मिसाइलहरूलाई आकाशमै खसालेपछि ठूलो क्षति हुनबाट जोगिएको दावी पनि गरिरहेको छ। तर यो घटनाले अमेरिका इरान बीचको प्रत्यक्ष सैन्य तनावलाई फेरि उच्च बिन्दुमा पुर्याएको विश्लेषण सुरु भएको छ। एक रिपोर्ट। मध्यपूर्वमा केही दिनदेखि देखिएको तुलनात्मक शान्ति भङ्ग गर्दै इरानले अमेरिकी सैन्य उपस्थितिलाई लक्षित गरी व्यापक मिसाइल आक्रमण गरेको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्डले यो आक्रमणलाई इरानद्वारा गरिएको अप्रत्याशित मिसाइल हमलाको संज्ञा दिएको छ। प्रारम्भिक विवरण अनुसार अमेरिकी सैनिकको ठूलो हाताहाती भएको पुष्टि गरिएको छैन, तर सबै सैन्य अड्डामा उच्च सतर्कता अपनाइएको छ। मिसाइल आक्रमणपछि हवाई प्रतिरक्षा प्रणाली निरन्तर सक्रिय देखिएको छ भने थप सैन्य स्रोत साधन पनि प्रभावित क्षेत्रमा पठाइएको छ। अमेरिकी अधिकारीहरूका अनुसार पछिल्ला केही दिन यता इरान समर्थित समूहहरूले 30 भन्दा बढी ड्रोन आक्रमण गर्ने प्रयास गरेका थिए। ती प्रयासहरू असफल भएपछि इरानले प्रत्यक्ष रूपमा मिसाइल प्रयोग। यस घटनालाई पछिल्ला दिनहरूमा इरानबाट अमेरिकी फौजमाथि गरिएको सबैभन्दा प्रत्यक्ष र ठूलो सैन्य आक्रमणका रूपमा हेरिएको छ। इरान भने आफ्नो आक्रमणलाई अमेरिकी सैन्य कारबाहीको प्रतिउत्तर भएको स्पष्ट पारेको छ। अमेरिका र उसका सहयोगीहरूले इरान तथा इरान समर्थित समूहमाथि गरिरहेको आक्रमणको जवाफस्वरूप कदम उठाइएको दावी गर्दै यदि अमेरिकी आक्रमण जारी रहे थप कडा सैन्य प्रतिक्रिया दिने चेतावनी इरानले दिएको छ। आक्रमणपछि अमेरिकाले तत्काल जवाफी कारबाही थालेको छ। अमेरिका र साउदी अरेबियाले संयुक्त रूपमा इराक स्थित इरान समर्थित सशस्त्र समूह सैन्य संरचनाहरूमाथि हवाई आक्रमण गरेका छन्। अमेरिकी सेनाका अनुसार ती कारबाहीमा कमान्ड सेन्टर, हतियार भण्डारण स्थल, ड्रोन प्रक्षेपण केन्द्र तथा अन्य सैन्य पूर्वाधारहरूलाई निशाना बनाइएको थियो। अमेरिकी पक्षले यो कारबाही आत्मरक्षाका लागि गरिएको स्पष्ट पारेको छ। यसैबीच जोर्डन, साउदी अरेबिया, बहराइन र अन्य खाडी मुलुकहरूले आफ्नो हवाई सुरक्षा प्रणाली पूर्ण रूपमा सक्रिय पारेका छन्। युरोपेली संघको हवाई सुरक्षा निकायले पनि जोर्डन सहितका केही मुलुकको आकाश प्रयोग नगर्न अन्तर्राष्ट्रिय वायुसेनालाई सिफारिस गरेको छ। सैन्य गतिविधि बढेकाले नागरिक विमान गल्तीले निशाना बन्न सक्ने जोखिम रहेको भन्दै यस्तो चेतावनी जारी गरिएको हो। अमेरिका र इरान बीच तनाव बढेसँगै विश्व ऊर्जा बजारमा समेत प्रभाव पर्न थालेको छ। हर्मुज जलडमरू मध्य वारपारको सुरक्षा अवस्था फेरि अस्थिर बनेपछि कच्चा तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता बढेको छ भने विश्वको ठूलो हिस्सा तेल यही समुद्री मार्ग हुँदै निर्यात हुने भएकाले कुनै पनि सैन्य तनावले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष असर पार्ने विश्लेषण गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाउँदै अमेरिकी सैनिकको सुरक्षा पहिलो प्राथमिकता भएको बताएका छन्। उनले आवश्यक परे थप सैन्य कारबाही गर्न अमेरिका तयार रहेको स्पष्ट पारेका छन्। यसैबीच अमेरिकी सेनाका मध्यपूर्व कमान्डर एडमिरल ब्रान्ड कुपरले सैनिकहरूलाई मोबाइल फोनबाट खिचिएका भिडियो वा तस्बिर सामाजिक सञ्जालमा नराख्न निर्देशन दिएका छन्। सुरक्षा विश्लेषकहरूका अनुसार पछिल्लो घटनाले मध्यपूर्वमा व्यापक युद्धको जोखिम फेरि बढाएको छ। इजरायल इरान तनाव, इरान समर्थित सशस्त्र समूहको सक्रियता, अमेरिकी सैन्य उपस्थितिको विस्तार र हर्मुज जलडमरू मध्यको रणनीतिक महत्वका कारण कुनै पनि नयाँ सैन्य कारबाहीले क्षेत्रीय मात्र नभई विश्वव्यापी असर पार्न सक्छ। यही कारण संयुक्त राष्ट्रसङ्घ, युरोपेली संघ र विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूले दुवै पक्षलाई संयमता अपनाउन तथा कूटनैतिक वार्ता मार्फत तनाव समाधान गर्न आग्रह गरिरहेका छन्।
विश्वमै सबैभन्दा बढी भूकम्प जाने मुलुकहरूमध्ये एक हो जापान। जापानमा मङ्गलबार अपराह्न 7.1 म्याग्निच्युडको भूकम्प गयो। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार भूकम्प स्थानीय समयअनुसार मङ्गलबार अपराह्न 4:27 जापानको क्युसु टापुलाई केन्द्रबिन्दु बनाएर गएको थियो। भूकम्पका कारण भवनहरू भत्किएको, आगलागी भएको, सडक तथा पूर्वाधारमा क्षति पुगेको र हालसम्म 18 जनाको मृत्यु भएको पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पले भत्किएका भवनका भग्नावशेषमा अझै पनि केही मानिस फसेको आशंकामा उद्धार कार्य जारी रहेको जापानी अधिकारीहरूले बताएका छन्। एक रिपोर्ट।
दक्षिण पश्चिमी क्युसु क्षेत्रको कुमामोटो प्रिफेक्चर केन्द्रबिन्दु भएर गएको शक्तिशाली 7.1 म्याग्निच्युडको भूकम्पले जापानमा ठूलो जनधनको क्षति पुर्याएको छ।
हालसम्म कम्तीमा 18 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 60 भन्दा बढी घाइते भएका छन्। भत्किएका भवनका भग्नावशेषमा अझै केही मानिस फसेको आशंका गरिएकाले उद्धार कार्य तीव्र गतिमा जारी रहेको जापानी अधिकारीहरूले बताएका छन्। जापान मौसम विज्ञान निकायका अनुसार स्थानीय समय अनुसार मंगलबार अपराह्न 4:27 आएको भूकम्पको केन्द्रबिन्दु कुमामोटोबाट करिब 20 किलोमिटर दक्षिणमा रहेको थियो। भूकम्पपछि जापानको अधिकतम सिन्डो 7 स्तरको कम्पन महसुस गरिएको थियो, जुन अत्यन्त विनाशकारी मानिन्छ। त्यस यता 100 भन्दा बढी पराकम्प रेकर्ड गरिएका छन्। विशेषज्ञहरूले आगामी केही दिनसम्म थप शक्तिशाली पराकम्प आउन सक्ने चेतावनी दिएका छन्। भूकम्पको सबैभन्दा ठूलो प्रभाव काशीमा क्षेत्रको एइकन सपिङ मलमा देखिएको छ। मुख्य कम्पनपछि ग्यास पाइपलाइनमा क्षति पुग्दा विस्फोट भएको र भवनको एक भाग भत्किएको छ। उद्धार टोलीले रातभर सञ्चालन गरेको अभियानमा दर्जनौं व्यक्तिलाई सुरक्षित बाहिर निकालिएको थियो। यस्तै एक कागज उद्योगको अग्लो चिम्नी ढल्दा 5 कामदारको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। केही स्थानमा घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने पहाडी क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध भएका छन्। भूकम्पले यातायात र पूर्वाधारमा पनि व्यापक असर पुर्याएको छ। क्युसु क्षेत्रका धेरै सडकहरू चर्किएका छन्, पुलहरूमा क्षति पुगेको छ र केही रेलमार्ग प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। क्युसु सिन्कानसेन अर्थात् बुलेट ट्रेन सेवा अस्थायी रूपमा स्थगित गरिएको थियो भने केही आन्तरिक हवाई उडान पनि प्रभावित बने। करिब 34,000 घरमा विद्युत आपूर्ति बन्द भएको छ भने हजारौं परिवार खानेपानी सेवाबाट वञ्चित भएका छन्। यसैगरी औद्योगिक क्षेत्र टोयोटा, होन्डा, सोनी, TSMC र टोकियो इलेक्ट्रोनिक्स जस्ता प्रमुख कम्पनीहरू प्रभावित हुँदा आफ्ना उत्पादन अस्थायी रूपमा बन्द गरेका छन्। उद्योगहरूमा क्षतिको मूल्याङ्कन भइरहेकाले उत्पादन कहिलेदेखि सञ्चालन हुने भन्ने टुङ्गो अझै नलागिसकेको अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री सानाए ताकाइचीले आकस्मिक मन्त्री परिषद बैठक बोलाउँदै उद्धार तथा राहत कार्यलाई सर्वोच्च प्राथमिकता दिन निर्देशन दिएकी छन्। जापान आत्मरक्षा बल, प्रहरी, अग्नि नियन्त्रक र आपतकालीन उद्धार टोली प्रभावित क्षेत्रमा परिचालन गरिएका छन्। हजारौं नागरिकहरूलाई विद्यालय, सामुदायिक भवन र अस्थायी आश्रय स्थलमा सारेर खाद्यान्न, पिउने पानी, औषधि तथा अन्य राहत सामग्री वितरण सुरु गरिएको जापान सरकारले जनाएको छ। जापानको आणविक नियमन प्राधिकरणले प्रभावित क्षेत्र आसपास रहेका आणविक ऊर्जा केन्द्रहरू सुरक्षित रहेको र कुनै असामान्य विकिरण चुहाट नभएको स्पष्ट पारेको छ। यद्यपि लगातार पराकम्प आइरहेकाले जोखिमयुक्त भवनमा प्रवेश नगर्न र पहिरोको सम्भावना भएका क्षेत्रमा नजान स्थानीय प्रशासनले सर्वसाधारणहरूलाई आग्रह गरेको छ।
अब स्पोर्ट्स न्युज। एसियाडमा कांस्य पदक विजेता नेपाली महिला कबड्डी टोलीले 20औं एसियाली खेलकुदको तयारी भारतमै गर्ने भएको छ। नेपाली टोलीले भारतको हरियाणा स्थित vibrant international school and kabaddi एकाडेमीमा एक महिना प्रशिक्षण गर्नेछ। एसियाडको पुरुष कबड्डी टोली पनि भारतमै प्रशिक्षणरत छ। नेपाली टोली बिहिबार प्रस्थान गर्नेछन्। नेपाली टोलीले भारतकै जयपुर र उत्तर प्रदेशमा अभ्यास खेल खेल्नका लागि खेल्नुका साथै प्रशिक्षणलाई निरन्तरता दिनेछ। असोज 2 गते टोली भारतबाटै एसियाली खेलकुदमा सहभागी हुन जापान जाने कार्यक्रम रहेको छ। एसियाली खेलकुद असोज 3 गतेदेखि सुरु हुनेछ। महिला टोलीको कप्तान मनमती विष्ट रहेकी छन् भने अन्य खेलाडीहरूमा जयन्ती बडु, रबिना चौधरी, मेनुका राजवंशी, मिना नेपाली, खिममाया खत्री, गङ्गा घिमिरे, सृजना कुमारी थारू, नानुमाया पराजुली, विनिता पण्डित छेत्री र आशमा यादव रहेका छन्। खिममायाको भने 20औं एसियाड डेब्यू अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। टोलीकी अर्की सदस्य अनुजा कुलुङ राई भने प्राविधिक कारण अर्थात् मेडिकल समस्याका कारण 20औं एसियाडमा सहभागी नहुने भएकी छन्। उनको स्थानमा कुन खेलाडीलाई राख्ने भन्ने विषयमा चाँडै निर्णय गर्ने अखिल नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द कुमार झाले जानकारी दिएका छन्। मुख्य प्रशिक्षकमा पार्वती राई, प्रशिक्षकमा लोकबहादुर विष्ट र व्यवस्थापकमा शरद दर्शनधारी रहेका छन्। महिला कबड्डीमा 8 राष्ट्रको सहभागिता रहनेछ। समूह बीमा रहेको नेपालले श्रीलङ्का, थाइल्यान्ड र चाइनिज ताइपेईसँग खेल्नेछ। ताइपेई गत संस्करणको उपविजेता हो। फाइनलमा ताइपेई भारतसँग समग्रमा 1 अङ्कको अन्तरले पराजित भएको थियो। समूह एमा इरान, जापान, बङ्गलादेश र भारत रहेका छन्। एसियाली खेलकुदमा महिला टोलीको दोस्रो सहभागिता हो। महिला टोलीले चीनको हाङ झाओमा भएको 19औं एसियाली खेलकुदमा पहिलो पटक सहभागिता जनाएको थियो। त्यसबेला टोलीको ऐतिहासिक काँस्य पदक जितेको थियो। हाङझाउ एसियाडमा पदक जितेका मध्ये 6 खेलाडी अहिलेको टोलीमा छन्। मनमती, जयन्ती, रुबिना, मेनुका, गङ्गा र सृजना पदक जितेका टोलीका सदस्य हुन्। हाङझाउ एसियाडमा पनि पार्वती नै मुख्य प्रशिक्षकको जिम्मेवारी पाएकी थिइन्। महिला कबड्डी टोलीले इरानमा भएको एसियाली कबड्डी प्रतियोगिता तथा चीनमा भएको एसियाली बीच खेलकुदमा काँस्य जितेको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव रामचरित्र मेहता, कबड्डी सङ्घकी अध्यक्ष तुलसी थापा, महासचिव झा र राष्ट्रिय टिम तयारी निर्देशक दीपक विष्टले बुधबार एक कार्यक्रमका बीच विदाई गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सुनसरी घटनासँगै पूर्वी भेगका विभिन्न जिल्लामा तनाव। सामान्य विवादमा दुई समुदाय बीचको घटनाले सामाजिक धार्मिक सद्भावमाथि उठ्यो गम्भीर प्रश्न।
सुनसरी घटनासँगै मुलुकको राजनीतिमा तरङ्ग, सरकारको मौनताका बीच सत्तारूढ पार्टी सभापतिको दौडधुप, सरकारको नेतृत्व सङ्कट व्यवस्थापन र नेतृत्व शैलीमा उठ्यो प्रश्न।
दिवंगत कंग्रेस वरिष्ठ नेता श्रेष्ठको पशुपति आर्यघाटमा उच्च सम्मानका साथ अन्त्येष्टि। श्रेष्ठको योगदान लोकतान्त्रिक आन्दोलनका लागि उल्लेखनीय रहेको नेताहरूको भनाइ।
मध्यपूर्वमा अवस्थित अमेरिकी सैन्य शिविरहरूमा इरानको मिसाइल आक्रमण, अमेरिका इरान बीचको प्रत्यक्ष सैन्य तनाव फेरि उच्च बिन्दुमा पुग्न सक्ने विश्लेषकहरूको चिन्ता।
र 20औं एसियाली खेलकुदमा सहभागी हुने महिला कबड्डी टोलीले भारतमा प्रशिक्षण गर्ने, भारतबाटै जापान जाने टोलीलाई राखेपका सदस्य सचिव लगायतद्वारा विदाई।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।